मतदानका लागि विद्यालय उमेर समूहका किशोरकिशोरीको उमेर पुग्दैन, तर निर्वाचनले उनीहरूलाई पनि छोएको छ। त्यसैले त उनीहरू आफ्नो अपेक्षा पूरा गर्ने उम्मेदवारलाई मतदान गर्न अभिभावकसँग आग्रह गर्छन्।
प्रलोभनमा मात्र नपरी उनीहरूले कस्तो कार्य गर्दै आइरहेका छन्, उनीहरूको विवेकहरूलाई राम्रो तरिकाले सुनिश्चित गरेर सही तरिकाले आफ्नो विवेकको प्रयोग गरेर भोट हाल्नुपर्छ।
विकास र समृद्धिको ठूला सपना बाँडिरहेका उम्मेदवारहरू किशोरकिशोरीहरुप्रति बेखबर बनेको गुनासो उनीहरूसँग छ।
हामी बालबालिकाहरू के भविष्यको कर्णधार हो भने कुन नेताले सोचे त्यस्तो नेतालाई भोट दिनुहोस् भन्ने भन्छु।
आफूबारे उम्मेदवारहरू बेखबर भए पनि कसरी र कसलाई मतदान गर्ने भन्ने जानकारी उनीहरूमा छ।
भोलिको लागि के सोच्नु भएको छ? चुनाव भनेको 1-2 महिनाको लागि होइन, 5-5 वर्षको लागि हो र 1-2 महिनाको लागि काम होइन, 5 वर्षको लागि उहाँहरूको के योजना छ त्यही अनुसार हजुरले भोट दिनु है भनेर मैले सल्लाह दिन्छु।
मत दिने उमेर समूह मात्रै उम्मेदवारहरूको रोजाइमा पर्ने गरेकोमा उनीहरू निकै दुखी देखिन्छन्।
बालबालिकासँग एउटा package of knowledge हुन्छ, उनीहरूसँग एकदम धेरै ऊर्जाहरू हुन्छ, मात्र खाँचो छ उनीहरूको ऊर्जालाई जेनरलाइज गर्नुको मात्र खाँचो हुन्छ। बालबालिकाहरूसँग भएको ऊर्जा, उनीहरूसँग भएको पोटेन्सियलिटी, ट्यालेन्टहरूलाई उजागर गर्न सक्यो भने अवश्य पनि देशको भविष्य उज्जवल हुन्छ।
राजनीतिक दल, उम्मेदवार र तिनका समर्थकहरूको बेवास्तामा परेका किशोरकिशोरीहरू आफैले मतदान गर्न नपाए पनि प्रभावित बनाउन सक्ने अवस्थामा पुगिसकेको दावी गर्छन्। लक्ष्मी पौडेल, नवलपरासी।